नमस्कार, आगो समाचारमा स्वागत छ। हालैको अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गिरिएको जवाफ। देउवालाई ओलीको प्रश्न, गुरुजी 2058मा संसद विघटन तपाईले गरेको होइन? अब नेमकिमा र जनमोर्चा मात्रै प्रतिपक्ष। संविधानको रक्षाको लागि प्रधानमन्त्रीलाई मत दिन्छौ देउवा। काङ्ग्रेसले फालेको जालमा माछा पर्नेवाला छैन केपी ओली। हरेक पटक संसदमा आउँदा कामको रिपोर्ट कार्डसहित उभिने प्रचण्डको उद्घोष। काङ्ग्रेसले फेरि सार्यो केन्द्रीय समिति बैठक। सेयर बजारको उत्साह सरकारप्रतिको विश्वास हो, प्रधानमन्त्री प्रचण्ड। प्रतिपक्ष विहीन संसद संविधानको मर्म विपरीत हो, संविधानविद भीमार्जुन आचार्य। सरकारी कार्यालयबाट हुने ढिलासुस्ती सहन्नौ, प्रधानमन्त्री प्रचण्ड। कूटनीतिक भेटमा लगाम लगाउने प्रचण्डको संकल्प। सरकार स्पष्ट योजनाका साथ आएको छ, विश्वासको मत दिनुस्, नेत्री शर्मा। प्रधानमन्त्रीका प्रतिबद्धता मननीय छन्, त्यसकारण हाम्रो समर्थन सरकारलाई, सांसद राई। संसदबाटै लिङ्गदेनले दिए भोलि हुने पृथ्वी जयन्तीमा चियापानको निम्तो। विश्वासको मत दिन्छौ, रचनात्मक प्रतिपक्षीको भूमिका खेल्छौ, माधव नेपाल। सेयर बजार 21.35 अङ्कले घट्यो। संघीय सरकारले तत्कालैको अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनाराका अनधिकृत संरचना र बस्ती हटाउन सहयोग नगर्ने बताएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाफ दिएको छ। 13 पुसमा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाफ दिँदै गृह मन्त्रालयले छलफल समन्वयन पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको हो। 19 पुसमा गृहले लेखेको जवाफी पत्रमा सिधा शब्दमा अस्वीकार नगरिए पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख छ। सार्वजनिक सम्पत्ति र नदी किनारामा मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहनेछ, पत्रमा भनेको छ। उल्लेखित विषयमा कानुन बमोजिम प्रक्रिया पूरा गरी सरोकारवाला सबै पक्षसँग आवश्यक छलफल तथा समन्वयन गरी पर्याप्त पूर्व तयारीसहित समग्र समस्या समाधान गर्ने महानगरको अग्रसरतालाई मन्त्रालयको पूर्ण सहयोग रहनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको लगभग सबै दलबाट विश्वासको मत पाउने भएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पार्टीभित्रै असन्तुष्टि हुँदा पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू अर्जुन नरसिंह केसी, प्रकाशमान सिंह र प्रदीप पौडेलले विश्वासको मत दिन नहुने पक्षमा फरक मत राखेका थिए। तर 89 सिट रहेको काङ्ग्रेस संसदीय दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको छ। मंगलबार नै 10 सिट रहेको नेकपा एकीकृत समाजवादी र 4 सिट रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि विश्वासको मत दिने निर्णय गरिसकेको छ। प्रचण्ड 10 पुसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र गरी 159 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाको लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिने घोषणा गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै देउवाले संसद विघटन गर्न सकिने एमाले अध्यक्षको अभिव्यक्तिमा आफ्नो ध्यानाकर्षण भएको बताए। हिजो ओलीले संसद विघटन गर्दा वर्तमान प्रधानमन्त्रीसहित आफूहरू एक ठाउँमा उभिएको र सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापना गरेको भन्दै देउवाले भने, आज फेरि वर्तमान सत्ता गठबन्धनको प्रमुख घटकले तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको अवस्थामा संविधानको रक्षाको लागि खरो रूपमा उभिने चुनौती हाम्रो सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि पनि यो परीक्षाको घडी हो। संविधानको रक्षाको लागि उभिने विश्वासका साथ प्रधानमन्त्रीका लागि विश्वासको मत दिने उनले बताए। यद्यपि आफ्नो दल प्रतिपक्षमा बस्ने र सरकारको गुण र दोषका आधारमा विरोध वा समर्थन गर्ने देउवाले बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संसदमा जुहारी चलेको छ। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै काङ्ग्रेस सभापति देउवाले प्रतिनिधि सभा विघटन गर्न सकिने ओलीको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको बताएका थिए। अहिले संविधानको रक्षा नै चुनौती बनेको उनले बताए। लगत्तै सम्बोधन गरेका ओलीले देउवालाई मौका अनुसार व्याख्या नगर्न आग्रह गरेका छन्। माननीय शेरबहादुर देउवाले 2059 साल असारमा संसद विघटन गरेर मध्यावधि गरेर आश्विन 18 र माघ 19 पुगेको होइन उनले भने। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरेको? देउवाले संसद विघटन 2058 सालमा गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नेपाली काङ्ग्रेसको निर्णयप्रति आशंका गरेका छन्। उनले काङ्ग्रेसको समर्थनभित्रै कुनै जाल भएको हुन सक्ने बताएका हुन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा धारणा राख्दै उनले काङ्ग्रेसले समर्थन गरेर जाल वा ढोस्का थापेको भए त्यसमा माछा नपर्ने बताए। जाल हो भने म भन्न चाहन्छु, ढोक्सा हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल, ओलीले भने। उनले अगाडि भने, केही यसभित्र भोलिका निम्ति अरू खालका कुनै सोचेको छ भने ढोक्सा रीति हुनेछ, किनभने त्यस खोल्सीबाट ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। एमाले अध्यक्ष ओलीले काङ्ग्रेसको समर्थनभित्र जाल नभई सदा यता छ भन्ने स्वागत योग्य रहेको पनि बताए। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक पटक संसदमा आउँदा कामको कार्ड सहित उभिने उद्घोष गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत गर्दै उनले सार्वजनिक सेवाका सुधार गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री दाहालले अब सरकार मालिक होइन जनताको सेवक बन्ने बताए। उनले सरकारी निकायमा देखिएको ढिलासुस्ती र अनियमिततामा सुधार गर्ने प्रतिबद्धता व्यक्त गरे। सरकार मालिक होइन जनताको सेवक बन्नुपर्छ। सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर कहिले नफेरिने चित्र अब बदलिनेछ। अब सरकार सुनिने, देखिने र जनताको अनुभव गर्न सक्ने सेवक बन्नेछ उनले भने। उनले नेपाल विद्युत प्राधिकरणको काम गर्ने शैलीको प्रशंसा गर्दै सबै सरकारी कार्यालयमा अब विद्युत प्राधिकरणको जस्तो गरी काम हुने उल्लेख गरे। दाहालले सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता र 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्रको वितरण सम्पन्न गरिने समेत बताएका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक पुनः सारेको छ। यसअघि बैठकको मिति परिवर्तन गरी बिहिबारले तोकिएको केन्द्रीय समितिको बैठक माघ 15 गते आइतबार 1 बजे बस्ने तय गरिएको काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। काङ्ग्रेसले केन्द्रीय समिति बैठकमा 5 दलीय गठबन्धन भत्किनुका कारण निर्वाचनको समीक्षा र आगामी रणनीतिबारे छलफल गर्दैछ। नेतृत्वका कारण सत्ता गुमाउनु परेको भन्दै संस्थापक इतर समूहले भने काङ्ग्रेस केन्द्रीय समितिमा पूरक प्रस्ताव लैजाने तयारी गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेयर बजारमा देखिएको उत्साह सरकारप्रतिको विश्वासको रूपमा रहेको आफूले लिएको बताएका छन्। मंगलबार संसदमा आफ्नो सरकारलाई विश्वासको मत माग्ने क्रममा उनले यस्तो धारणा राखेका हुन्। संसदलाई सम्बोधन गर्दै उनले पछिल्लो समय पुँजी बजारमा देखिएको उत्साहलाई मैले निहालिरहेको छु। त्यो उत्साह नयाँ सरकारप्रति विश्वासको रूपमा प्रकट भएको मेरो बुझाइ छ। संविधानविद भीमार्जुन आचार्य। संसदमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि ऊ प्रतिपक्षमा बस्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। संविधानविदले पनि सरकारलाई विश्वासको मत दिएको पार्टी प्रतिपक्षमा बस्न नमिल्ने बताउँछन्। संविधानविद भीमार्जुन आचार्यले काङ्ग्रेसले संविधानको परिकल्पना विपरीत कदम चालेको बताए। काङ्ग्रेसको दाउ समर्थन पनि गर्छु, विश्वासको मत पनि दिन्छु, प्रतिपक्षमा पनि बस्छु भन्ने देखियो। यस्तो त संविधानले परिकल्पना गरेको नै छैन। विश्वासको मत दिइसकेपछि त्यो प्रतिपक्ष हुँदैन उनले भने। अनुपस्थिति रहन सक्यो, भोट नहाल्न सक्थ्यो, तर विश्वासको मत दिएपछि प्रतिपक्ष रहेन, सत्ता पक्ष भयो। काङ्ग्रेसले आज चालेको कदम असंसदीय र अराजनीतिक अभ्यास हो उनले जिकिर गरे। काङ्ग्रेसले संसदीय व्यवस्था नै नबुझेको आचार्यको टिप्पणी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कार्यालयबाट हुने ढिलासुस्ती स्वीकार्य नहुने चेतावनी दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्दै उनले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लाइसेन्स र लालपूर्जा वितरणमा देखिएको ढिलासुस्तीप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको भन्दै अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाएका हुन्। सरकारी निकायबाट हुने ढिलासुस्तीप्रति नागरिक स्तरमा व्यापक गुनासो देखिएको छ। विकास निर्माणमा देखिएको अनियमितता, कमिसन, भ्रष्टाचारको विषयमा सरकार चुप लागेर बस्ने छैन उनले भने। सरकारी कार्यालयबाट हुने ढिलासुस्ती चरम चुस्त दुरुस्त बनाउन मैले सचिवलाई निर्देशन दिइसकेको छु। म तेस्रो पटक सिंहदरबारको भित्तामा नाम लेखाउन आएको होइन, केही काम गरी नाम लेखाउन आएको अठोट साथ आएको हुँ। प्रधानमन्त्री प्रचण्डका प्रतिबद्धताहरू यस्ता छन्। 6 महिनाभित्र नागरिकता सम्बन्धी समाधान, 1 वर्षभित्र सबैलाई राष्ट्रिय परिचय पत्र वितरण, 2046 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्ने, निजी क्षेत्रको लगानी प्रत्युत गरी आर्थिक समृद्धि हासिल गर्ने, ठेकापट्टामा छिटो छरितो र जवाफदेही बनाउने, स्वदेशी उत्पादन बढाउन प्रोत्साहन गर्ने, स्वदेशमै मल कारखाना स्थापना गर्ने, 2 वर्षभित्र सबै पालिका केन्द्र जोड्ने पक्की सडक बनाउने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी पदाधिकारीले परराष्ट्र मन्त्रालयको जानकारी र अनुमति बिना विदेशी कूटनीतिज्ञलाई भेट्ने काम नहुने बताएका छन्। विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले भने, सरकारी पदाधिकारीले परराष्ट्र मन्त्रालयको जानकारी बिनै विदेशी कूटनीतिज्ञलाई भेट्ने काम अब हुन दिइने छैन। नेकपा माओवादी केन्द्रका नेत्री रेखा शर्माले वर्तमान सरकार मुलुकको आर्थिक समृद्धिको स्पष्ट योजनाका साथ अगाडि बढेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन आग्रह गरेकी छिन्। प्रतिनिधि सभाको आजको बैठकमा विश्वासको मत माग्ने सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार, आर्थिक समृद्धिको स्पष्ट योजना सरकारले सारेको बताइन्। प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो आजको आवश्यकता हो उनले भनिन्। जनता समाजवादी पार्टीका सांसद अशोक राईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने विषयमा प्रतिनिधि सभामा बोल्दै सांसद राईले प्रधानमन्त्री प्रचण्डका कुरा मननीय भएको बताउँदै त्यसलाई कार्यान्वयन लैजानुपर्ने बताए। प्रधानमन्त्रीका प्रतिबद्धता माननीय छन्, त्यसकारण हाम्रो पार्टी संसदीय दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छ, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बताएका छन्। उनले सरकारले न्यूनतम साझा कार्यक्रममा सरकारले गरेको बाचा पूरा गर्नुपर्ने बताए। उनले राष्ट्र निर्मातालाई सम्मान गर्ने कुरामा कसैले पनि हीनता बोध गर्न नहुने जिकिर गरे। उनले देशमा गौरवशाली इतिहासको सम्मान गर्ने कुरा पनि फर्किएको नहुने बताए। उनले पृथ्वी जयन्ती एक पार्टीको मात्र नभई सबै देशको भएको बताए। यसैबीच उनले भोलि हुने पृथ्वी जयन्तीको अवसरमा राप्रपाले भृकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा सबै दललाई निम्तो समेत दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले सरकारलाई विश्वासको मत दिँदै रचनात्मक प्रतिपक्षीको भूमिकामा रहने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत प्रस्तावमाथिको छलफलमा उनले 15 बुँदे माग राख्दै त्यस्तो बताएका हुन्। रचनात्मक प्रतिपक्षीको भूमिका खेल्ने आफ्नो ठाउँमा छ, यो सरकारलाई विश्वासको मत दिने प्रतिबद्धता व्यक्त गर्दछु, उनले भने। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजार घटेको छ। नेप्से परिसूचकमा 21.35 अङ्कले ओह्रालो लागेर 2190.42 बिन्दुमा आएर रोकिएको छ। सोमबार शेयर बजार 46.76 अङ्कले उकालो लागेको थियो र 5 अर्ब बढेको कारोबार सेयर भएको थियो। साथै मङ्गलबार 254 कम्पनीको कारोबार हुँदा 2,08,43,925 किता सेयर किनबेच हुँदा 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। यस्तै आज नगदी ग्रुप पावर कम्पनीको सर्वाधिक सेयर कारोबार भएको छ। यस कम्पनीको 21 करोडभन्दा बढीको सेयर बिक्री भएको छ। साथै दोस्रोमा एपिआई पावर कम्पनीले 20 करोडभन्दा बढीको सेयर कारोबार भएको छ।